हेलो साथीहरू, सबैजनालाई नमस्कार अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। सधैँजसो तपाईहरुमाझ आइपिओ सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा आज पनि आइपिओ सम्बन्धी नयाँ जानकारीहरू लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी भिडियोलाई एक लाइक दिनुहोला। मैले आज तपाईहरुमाझ मैलुङखोला जलविद्युत कम्पनी लिमिटेडको आइपिओ निष्कासनको मिति तोकिएको छ, त्यसको बारेमा जानकारी लिएर आएको छु। र हिजो अर्थात् साउन 5 गतेबाट प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गरेको छ, त्यसको बारेमा पनि केही जानकारीहरू लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर फाइदा लिनुहोला। सुरुमा म मैलुङखोला जलविद्युत कम्पनी लिमिटेडको बारेमा जानकारी गराउँछु। मैलुङखोला जलविद्युत कम्पनी लिमिटेडले यही साउन 14 गतेदेखि सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले 7,36,28,600 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। यसअनुसार कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 7,36,286 किता साधारण सेयर निष्कासन गर्नेछ। निष्कासन गरिने कुल सेयरमध्ये 2% अर्थात् 14,726 किता सेयर कर्मचारीहरूको लागि छुट्याइएको छ भने 5% अर्थात् 36,814 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 6,84,746 किता सर्वसाधारणहरूले आवेदन दिन सक्नेछन्। सर्वसाधारणहरूको लागि छिटोमा साउन 14 गतेदेखि 18 गतेसम्म आवेदन दिन सक्नेछन् भने सो अवधिमा आइपिओ बिक्री नभएमा साउन 28 गतेसम्म आवेदन दिन सकिनेछ। सो सेयरमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनका लागि कम्पनीले गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डी इस्युअर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीले वित्तीय दायित्व पुरा नगरेको वा छिट्टै पुरा गर्न नसक्ने जनाउँदछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ भने सर्वसाधारणहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको र तिनको शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। यस कम्पनीले निष्कासन गर्न लागेको सेयर युनिट थोरै भएको हुँदा 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन, किन भन्दा पछिल्लो समयमा आइपिओ भर्नेको सङ्ख्या एकदम तीव्र रूपमा बढिरहेको छ। आवेदन धेरै पर्ने हुँदा 10 किता पनि भाग्यकै भरमा पर्नुपर्ने हुन्छ। आइपिओ 10 किता पर्नलाई नै, त्यही भएर 10 किताभन्दा बढी आवेदन दिन आवश्यक छैन। अब कुरा गरौँ मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले पनि मङ्गलबार हिजो साउन 5 गतेदेखि प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यसअघि पनि निषेधाज्ञाका कारणले गर्दाखेरि आइपिओ खुल्ला गरेर बन्द भएको थियो। कम्पनीले गत वैशाख 5 गते नेपाल धितोपत्र बोर्डबाट 1 करोड 50 लाख किता आइपिओ निष्कासनको लागि अनुमति पाएको थियो। सोही अनुसार पहिलो चरणमा कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 60 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल किता 60 लाख मध्ये 30%, 60 लाखको 30% अर्थात् 18 लाख आयोजना प्रभावित क्षेत्र सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 र 5, बाह्रविसे नगरपालिका वार्ड नम्बर 5 र 6 तथा बाह्रविसे नगरपालिका वार्ड नम्बर 7 र 8 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूका लागि छुट्याइएको छ भने बाँकी 70% अर्थात् 42 लाख किता सिन्धुपाल्चोक जिल्लामा अन्य क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। आइपिओ साउन 17 गतेसम्म र ढिलोमा साउन 32 गतेसम्म बिक्री हुनेछ। छिटोमा 17 गतेसम्ममा बिक्री भयो भने 17 गते बन्द हुनेछ भने 17 गतेसम्ममा आइपिओ बिक्री भएन भने ढिलोमा साउन 32 गतेसम्म बिक्री खुल्ला हुनेछ। कम्पनीले आइपिओमा न्यूनतम 50 कितादेखि 400 किता, अधिकतम 400 कितासम्म आवेदन दिन सकिने भनेर जनाएको छ। आइपिओ बिक्रीका लागि सिन्धुपाल्चोक जिल्लामा 36वटा र काठमाडौँमा 7वटा सङ्कलन केन्द्र तोकिएको छ। उक्त स्थानहरूबाट दरखास्त फारम प्राप्त गर्न र दरखास्तका साथ रकम बुझाउन सकिनेछ। बाँकी 90 लाख किता भने कम्पनीले दोस्रो चरणमा सर्वसाधारणहरूको लागि निष्कासन गर्नेछ। निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनीले 102 मेगावाट क्षमताको आयोजना बनाइरहेको छ। चिलिमे हाइड्रो पावरको सेयर संरचना सबभन्दा धेरै अर्थात् 38% तथा नेपाल विद्युत प्राधिकरणको 10% सेयर संरचना उक्त कम्पनीमा रहेको छ। यस कम्पनीमा आयोजना प्रभावित क्षेत्र र सम्पूर्ण सिन्धुपाल्चोक जिल्लावासीहरूको लागि 60 लाख किता आइपिओ निष्कासन भएको हुँदा जतिसक्दो धेरै आइपिओ को लागि, जतिसक्दो धेरै किताको लागि आवेदन दिन सक्नुहुनेछ। किन भन्दा यसमा पर्ने सम्भावना पनि धेरै हुनेछ। किन भन्दा सबैलाई आइपिओ खुलेको थाहा नहुन सक्छ जिल्लावासीहरूलाई, त्यही भएर आवेदन कम मात्रामा पर्ने पनि हुनसक्छ। त्यही भएर जतिसक्दो धेरै किताको लागि आवेदन दिनु नै यसलाई राम्रो हुन्छ। किन भन्दा सबैलाई थाहा नहुन सक्छ, थोरै आवेदन पर्यो भने जतिसक्दो धेरै आइपिओ पर्ने सम्भावना हुन्छ। त्यसैले जतिसक्दो धेरै आइपिओको लागि आवेदन दिनुहोला। हवस् त साथीहरू, अहिलेलाई यति नै। फेरि फेरि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। धन्यवाद।